नमस्कार, म आज हजुरहरूलाई प्राथमिक सेयर आइपिओको नतिजा मेरो सेयरबाट कसरी हेर्न सकिन्छ भनेर भन्न गइरहेको छु। हालै केन्द्रीय निक्षेप प्रणाली सिडिएससीले गोपनीयता सम्बन्धी दफा 47 मा हितग्राहीसँग सम्बन्धित विवरण, तथ्याङ्क वा जानकारीका सम्बन्धमा कानुन बमोजिम अधिकार प्राप्त निकायबाट मात्र माग भएको अवस्थामा बाहेक गोप्यता राख्नुपर्नेछ भन्ने व्यवस्था कार्यान्वयन गराउनलाई सिडिएससीलाई निर्देशन हुने दिएको हुनाले अबबाट हजुरहरूले चाहिँ प्राथमिक सेयरको नतिजा हेर्नलाई तीन ठाउँबाट मात्र हेर्न सक्नुहुनेछ। र ती तीन चाहिँ कुन कुन हुन् भन्दाखेरि चाहिँ नम्बर 1 बिक्री प्रबन्धकको वेबसाइट, जुन क्यापिटलले अथवा स्टक हाउसले चाहिँ सेयर इस्यु गरेको छ, हजुरहरूले त्यो क्यापिटलको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को भनेको निष्कासनकर्ता कम्पनीको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ र अर्को भनेको मेरो सेयरबाट हेर्न सक्नुहुनेछ। जसमध्ये आज म हजुरहरूलाई मेरो सेयरबाट कसरी आइपिओको रिजल्ट हेर्न सकिन्छ भनेर भन्न गइरहेको छु। कृपया मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। मेरो सेयरबाट हेर्नको लागि चाहिँ हजुरहरूले सर्वप्रथम मेरो सेयर एप्सको लागि रजिस्टर गरेको हुनुपर्नेछ। त्यसको लागि हजुरहरूले जुन क्यापिटलबाट आफ्नो डिम्याट खाता खोल्नुभएको हो त्यो क्यापिटलमा गएर मेरो सेयरको लागि आवेदन दिन सक्नुहुनेछ। यसको लागि हजुरहरूले 50 रुपियाँ शुल्क तिर्नुपर्नेछ र वार्षिक शुल्क रिन्यू चार्ज पनि यसले 50 रुपियाँ नै लिने गर्दछ। यति गरेपछि हजुरहरूलाई 2-3 दिनमा चाहिँ हजुरहरूको इमेलमा मेरो सेयरबाट मेरो सेयरको आइडी र पासवर्ड पाउनुहुनेछ। हजुरहरूले मेरो सेयरको आइडी र पासवर्ड पाइसकेपछि चाहिँ हजुरहरूले त्यो गुगलमा जानुहोस्। गुगलमा गएर मेरो सेयर टाइप गर्नुहोस्। मेरो सेयर टाइप गरेपछि हजुरहरूले सबैभन्दा माथि merosare.cdsc.com.np पाउनुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि डिपोजिटरी पार्टिसिपेन्ट सबैभन्दा माथि चाहिँ हजुरहरूले कुन क्यापिटलबाट हजुरहरूले डिम्याट खाता खोल्नु भएको त्यो क्यापिटलको नाम राख्नुहोस्, जस्तै एनएमबी क्यापिटल, एनआइसिएससी क्यापिटल। मेरो चाहिँ नेपाल स्टक हाउस भएको हुनाले मैले नेपाल स्टक हाउस राखेँ। त्यसपछि हजुरहरूलाई युजर नेम आएको हुन्छ मेलमा, जस्तै त्यो तपाईँहरूको डिम्याट एकाउन्ट नम्बरकैसँग रिलेटेड हुन्छ, त्यो नम्बर राख्नुहोस्। त्यसपछि फर्स्टमा दिएको हजुरहरूले पासवर्ड हाल्नुहोस्। पहिलोचोटि लगइन गर्दै हुनुहुन्छ भने मात्रै पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ, नभए त पहिलाकै पासवर्ड र आइडी हानेर लगइन गर्दा हुन्छ। लगइन भइसकेपछि चाहिँ हजुरहरूको यस्तो पेज खुल्नेछ। यस्तो पेजको हजुरहरूको देब्रे साइडमा चाहिँ इन्टर लाइनको बटन हुन्छ, यसमा क्लिक गरेपछि हजुरहरूको यो मेन्यु आउँछ। अहिले चाहिँ हजुरहरूले सेयर रिजल्ट कसरी हेर्ने भन्दाखेरि माई एस्पामा जानुहोस्। माई एस्पामा गएपछि एप्लिकेसन रिपोर्टमा जानुहोस्। एप्लिकेसन रिपोर्टमा गएर अब जस्तै हजुरहरूले अहिलेसम्म कुन कुन सेयरहरू एप्लाई गर्नुभयो त्यो सेयरको लिस्टहरू आउनेछ र हजुरलाई कुन सेयरको चाहिँ रिजल्ट हेर्नुभयो त्यसको रिपोर्टमा जानुहोस्। रिपोर्टमा गइसकेपछि हजुरहरूले सेयर परेको नपरेको भनेर सबैभन्दा तल जानुहोस् र सबैभन्दा तल यो स्ट्याटस एलोटेड भनेको चाहिँ हजुरहरूलाई सेयर परेको हो। यदि सेयर परेन भने हजुरहरूलाई not allotted भन्छ र कति किता पर्यो भन्दाखेरि एलोटेड क्वान्टिटीमा हेर्दा हुन्छ। हजुरहरूलाई एलोटेड क्वान्टिटी अब जस्तै कति एप्लाई गर्नुभएको छ, जस्तै 60 या 60 10 कति किता चाहिँ हजुरहरूलाई परेको छ त्यो चाहिँ यो किता चाहिँ यहाँ आउनुहुन्छ। हस् त आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो र केही नबुझेमा कमेन्ट गरिदिनु।